सो अब अहिले गेमहरू पनि भएको थियो, ओडिआईहरू सबैले राम्रो पर्फर्मेन्स गरेर खेलिरहेछन् र हाम्रो प्रिपरेसन पनि एकदमै राम्रो छ र अहिले अब कोच पनि नयाँ छ। सो अब राम्रो गर्छौँ भन्ने अपेक्षा छ सबैको। र अब स्कटल्यान्डमा सबैलाई थाहा छ, अलिक गाह्रो पिच हुन्छ। सो अब त्यहाँ गएर पनि आफ्नो 100% दिन्छौँ र सिडब्लुसीमा आफ्नो पोइन्टहरू अगाडि बढाउनेछौँ। धन्यवाद।
क्रिकेट सङ्घका अध्यक्षज्यू, सचिवज्यू, प्रवक्ताज्यू, म्यानेजर, यस टिमका म्यानेजर लगायत बोर्ड सदस्यज्यू, सम्पूर्ण खेलाडीहरू तथा यहाँ उपस्थित पत्रकारहरूमा नमस्कार। सिडब्लुसी अहिले सोचेको स्थितिमा त हामी छैनौँ होइन, तर पनि अहिले यो वर्ल्ड क्रिकेट लिग जुन ओडिआईको साइकल छ यसमा यस्तै नै हुन्छ होइन, सबै टिम सबैजना स्ट्रङ नै हुन्छ। अब आउने दिनहरूमा हामीले जे भयो, अब आउने दिनहरूमा अझ हाम्रो जुन पोटेन्सियल छ, हामीले जुन गर्न सक्ने क्षमता हामीमा छ, त्यो अनुसारले अनुरूपले हामी प्रदर्शन गर्ने नै छौँ। र तयारीको सम्बन्धमा हामी यहाँ अब विगत 2-3 महिनादेखि सम्पूर्ण खेलाडीहरू कुनै न कुनै इभेन्टमा, टुर्नामेन्टमा बिजी नै थिए, क्रिकेटमा नै लागिरहेको थियो। र सँगसँगै अब कोचको पनि उहाँ हेर्दाखेरि अब अलिकति डिफ्रेन्ट पनि पायौँ होइन, र उहाँको एक्सपिरियन्स जुन उहाँ आफै युकेमा त्यत्रो वर्षदेखि बस्दै आएको, खेल्दै आएको, त्यो एक्सपिरियन्स पनि हाम्रो लागि एकदम काउन्ट हुन्छ जस्तो लाग्छ होइन। स्कटल्यान्ड हामी सबैलाई थाहा छ त्यो सजिलो छैन होइन, तर हामीले स्कटल्यान्डमा गएर जित पनि निकालेको छौँ होइन, र यो जित चाहिँ अझ भनौँ न चारवटा मध्येमा कमसेकम तिनवटा या दुईवटामा हामीले जित निकाल्न सक्यौँ भनेदेखि आगामी दिनहरूमा हाम्रो लागि अझ सहज हुनेछ र जुन चाहिँ हाम्रो प्लेयर्सहरूमा पोटेन्सियल छ, यो सँगसँगै चाहिँ हामी राम्रो सुखद ढङ्गले अबको सिडब्लुसी चाहिँ स्टार्ट गर्नेछौँ भन्न चाहन्छु।
धन्यवाद भानुजी। नेपाल क्रिकेट सङ्घका सचिवजी, केन्द्रीय सदस्य माधव कर्माचार्यज्यू, सुमी लामाज्यू, नेपाल राष्ट्रिय टिमको एसिस्टेन्ट कोच ज्ञानेन्द्र र भाइस क्याप्टन दिपेन्द्र लगायत सबै खेलाडी भाइहरू, उपस्थित मिडियाका साथीहरू र नेपाल क्रिकेट सङ्घका स्टाफ र कोचिङ स्टाफ, टिमसँग जानुहुने सबैलाई मैले सर्वप्रथम हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। अब सचिवज्यूले भनिसक्नुभयो, या कोच र क्याप्टनले, भाइस क्याप्टनले ती कुरा राखिसक्नुभयो होइन। अब यो डराउनु पर्ने के छ जस्तो लाग्दैन होइन। ठिक छ, अङ्क तालिकामा हामी धेरै तल छौँ होइन, र लिग टूकै लागि अब यहाँहरूले आफ्नो 100% दिने होइन, र हुन्छ। अब हार जित हाम्रो घरेलु सिरिजमा अलिकति हामीले भनौँ न रिजल्टमा बदल्न सकेनौँ लिग टू, त्यस कारणले अलिकति हामी तल परेको जस्तो जस्तो लागिरहेछ। पछिल्लो साइकलमा पनि हामी एकदम अप्ठ्यारो अवस्थामा हुँदै गर्दा फेरि एकदम राम्रै कमब्याक भएको थियो होइन, र सबैले प्रयास नै राम्रै गरेको छ अहिले पनि होइन। यो पछिल्लो समय क्रिकेट सङ्घले गर्नुपर्ने होइन, यहाँहरूको यो भनौँ न कोर क्याम्प लगायत अभ्यासहरू, अब यो काउन्टी सङ्घको यहाँहरूको प्र्याक्टिस म्याचहरूले अझै यहाँहरूलाई चाहिँ एउटा भनौँ न हौसला बढ्छ होइन, अझै बलियो बनाउँछ। र मलाई लाग्छ स्कटल्यान्डमा पनि दुईवटा अभ्यास म्याच बिफोर लिग टू, यी कुराहरूले गर्दाखेरि अब टिम पनि अलिक फुल्ली एउटा नयाँ म्यानेजमेन्टका साथ जाँदै हुनुहुन्छ कि नयाँ कोच भनौँ न ज्ञानेन्द्र एज ए भाइस भनौँ न एसिस्टेन्ट कोचको रूपमा छ भनेपछि टिममा पनि केही नयाँ पुराना खेलाडीहरूको कम्बिनेसन छ। मलाई लाग्छ एकजुट भएर अब लास्टमा देखिने भनेको रिजल्ट नै हो। यहाँहरूले चाहिँ आफ्नो इन्डिभिजुअली राम्रो गर्ने बित्तिकै टिमको रिजल्ट आउँछ। पहिला पनि म सधैँ यही भनिराखेको थिएँ, शुभकामना दिन चाहन्छु। र त्यसपछि लगत्तै जो ट्राई सिरिज छ T20, त्यो पनि हाम्रो लागि अभ्यासका लागि धेरै इम्पोर्टेन्ट छ। बरु त्यहाँ अझै हामीले चाहिँ सशक्त हुनुपर्ने अवस्था छ, किनभनेपछि अक्टोबरको जुन ओमानको वर्ल्ड कप क्वालिफाई छ होइन, त्यो हाम्रो लागि किन भनेपछि सबैको आशा देशको होइन, सबै नेपालीको अहिले पछिल्लो वर्ल्ड कपमा यहाँले गरेको प्रदर्शन वेस्ट इन्डिजमा होइन, एसिया कपमा इन्डियासँग खेलेको हो, र त्यसपछि पनि जो एनपिएलले एउटा वेभ ल्यायो, सबै नेपालीको साझा खेल क्रिकेटमा सबैको साझा खेल क्रिकेट बनाएको छ, यहाँहरूकै कारणले भएको छ। त्यस कारणले हामीले 2026को वर्ल्ड कपलाई पनि टार्गेट गरेर त्यो अन्तिम सिरिज हो प्र्याक्टिस होइन। त्यस कारणले यी दुई कुराहरूमा यहाँहरूको चाहिँ ध्यान छ। अब सबैजना एक्साइटेड छ, सबै खेलिराख्नु भएको छ, हामीले त यो विदाईको फर्मालिटिज मात्रै हो कि होइन। त्यस कारणले पुनः म सबै टिम मेम्बरहरूलाई हार्दिक हार्दिक शुभकामना बधाई दिन चाहन्छु। सबैलाई शुभयात्रा।
प्र्याक्टिस म्याचेसहरू कतिको इम्पोर्टेन्ट हुन्छ?
प्र्याक्टिस म्याचेसहरू अब टिमको लागि पनि एकदम इम्पोर्टेन्ट छ, खास गरी इन्डिभिजुअल प्लेयर्सहरूको लागि, किनभने जहिले पनि हामी फर्म इनफर्म आउट अफ फर्मको कुरा गर्दाखेरि कसैलाई पनि फर्ममा आउन उ गर्नलाई यस्तो कोर क्याम्प होइन, त्यसमा पनि सबैजना टप नेपालको सबै प्लेयर्सहरू एकै ठाउँमा आउँदाखेरि त्यो कन्डिसनमा खेलेर रन बनाउँदाखेरि एउटा कन्फिडेन्स लेभल बढ्छ होइन प्लेयरको लागि, र आफू कुन स्थितिमा छ अहिले भन्ने कुराहरू पनि थाहा हुन्छ। र यो कोर क्याम्प सँगसँगै अब प्लेयर्सहरूको लागि अब आउने जुन यो युके टुरमा चाहिँ हामी जहाँ इङ्ल्यान्डमा हामी टाइम बिताइरहेछौँ त्यो अझै भाइटल हुन्छ जस्तो लाग्छ होइन, किनभने त्यो कन्डिसनमा अलिक गाह्रै हुन्छ हाम्रो अब भन्दा फेमिलियर भन्दा पनि अझ टफ कन्डिसन्स हो कुनै टिमको लागि पनि होइन। र त्यहाँ अगाडि गएर अभ्यास गर्नु र खास गरेर अझ एक्साइटेड चाहिँ अब उहाँ कोच आइसके पछाडि कोच आफै पनि इङ्ल्यान्डमै बस्नुहुन्छ अहिले, धेरै लामो समयदेखि इङ्ल्यान्डमै खेल्नुभएको एक्सपिरियन्स र त्यसले चाहिँ काउन्ट हुन्छ कि हामीले अझ त्यसको थप हेल्प हुन्छ कि जस्तो लाग्छ।
जस्तो टिम हेर्दाखेरि पनि 5जना पेसर लगभग मलाई लाग्छ हामीले नेपालमा फर्स्ट टाइम चाहिँ यति धेरै पेसर टिममा छ भने त्यो कन्डिसन्सको कारण चाहिँ टिम सेलेक्सनमा पनि त्यो हामीले कदम चालेको हो।
हजुर, पक्कै पनि अब मिडियम पेसेसहरू अब त्यो कन्डिसन्समा चाहिँ अब स्विङ हुन्छ, फास्ट बलर्सलाई बढी हेल्प हुन्छ भन्ने हो। र त्यो सँगसँगै हाम्रो टिमको हेर्ने हो भनेदेखि गुलसन, सोम, करण होइन, they all can bat as well होइन। यो मात्र होइन कि बलिङमा मात्र होइन, इभन नन्दन ह्यान्डी छ होइन ब्याटिङमा, डिफ्रेन्ट डिफ्रेन्ट डाइनामिक्स छ बलिङमा होइन। त्यसले गर्दाखेरि पनि हाम्रो लागि चाहिँ अब त्यो एकदम प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। अब खेल्न त अब पाँचैजना नखेले तापनि त्यसमा मेजोरिटी जो पनि खेल्छ होइन, हामी यति कन्फिडेन्ट छौँ कि उहाँहरूले गेम तान्नुहुन्छ भनेर।
पहिला चाहिँ सुरुमा मलाई फर्स्टमा त कङ्ग्रेचुलेसन्स, पहिला चाहिँ आफ्नै फिलिङ्स भनिदिनुहोस् न, अब सिनियर टिममा बढ्नु भएको छ।
कता हेर्ने हो ल एकछिन ल। ल खुसी छु। अलि धेरै खुसी पनि हुनुपर्ने केही जरुरी छैन जस्तो लाग्छ मलाई, किनभने अब नेपाल टिम पर्दैमा खुसी हुनुपर्छ भन्ने छैन। नेपाल टिममा परेर पर्फर्म गरेर जितेर आइसकेपछि अझ धेरै खुसी हुन्छ होला सायद। सो त्यो मोमेन्टको लागि म वेट गर्दैछु कि खुसी भएर आउन पाऊँ जस्तो लाग्छ मलाई।
जस्तो स्कटल्यान्डमा खेल्न जान्छ होइन, फास्ट बलरको लागि एकदम राम्रो कन्डिसन्स पनि मानिन्छ। जुन किसिमको रोल तपाईँलाई दिएको छ, कतिको भनौँ न जिम्मेवारी थपेको जस्तो लाग्छ तपाईँको फर्मले गर्दाखेरि पनि?
जिम्मेवारी भन्दा पनि म यसलाई चाहिँ एज अ आफ्नो रोल र आफ्नो क्लियर म कसरी छु भन्नेमा डिपेन्ड गर्छ होइन। म पहिला अस्ट्रेलियामा प्र्याक्टिस गरिसकेको भएर मलाई लाग्छ कि म अलिकति मोर क्लियर छु आफ्नो रोललाई लिएर, आफ्नो बलिङ प्याटर्नलाई लिएर। सो धेरै केही सोचेको छैन, कोचले भने जस्तै म सिम्पलै राख्ने ट्राई गरेको छु सबै कुरा। सो सिम्पलै राख्दाखेरि रिजल्ट पनि आउला जस्तो छ।
जस्तो।